नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम हेल्थ स्टेशनमा यहाँलाई स्वागत गर्छु। म विनिशा थापा। प्रत्येक हप्ता हामीले स्वास्थ्य परामर्श लिइरहेका छौं र आज पनि यस कार्यक्रममा हामी स्त्री रोग सम्बन्धी विशेष चर्चा गर्दैछौं र आज हामीलाई स्त्री रोग सम्बन्धी जानकारी दिँदै हुनुहुन्छ वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर विनिता प्रधानले। उहाँलाई कार्यक्रममा स्वागत गरौं। डाक्टर, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्ते, thank you.
खासै स्त्री रोग भन्नाले चाहिँ के बुझिन्छ र के कस्ता समस्याहरू हुन सक्छन् यसमा?
स्त्री रोग भनेको चाहिँ रोग जुन चाहिँ हामीहरूलाई स्त्री या महिलाले लिएर आउने समस्या हो।
हजुर।
त्यो भनेको धेरै जसो के हुन सक्छ त भन्दा सेतो पानी लिएर आउने, जुन चाहिँ गनाउने हुन सक्छ, यौनीमा चिलाउने हुन सक्छ, महिनावारी गडबड हुन सक्छ, धेरै या थोरै हुन सक्छ, तल पेट दुख्ने, ढाड कम्मर दुख्यो भनेर आउने समस्या चाहिँ बढी बढी मात्रामा महिलाहरू आउँछ हामी कहाँ समस्या लिएर।
हजुर। हजुर, विभिन्न समस्याहरू हुने रहेछ। जस्तै यो जुन गन्याउने पानी अथवा डिस्चार्जको कुरा गर्नुभयो नि, खासै कारण चाहिँ के हो?
यो गनाउने पानी भनेको हामीले मेडिकल टर्ममा भन्दा भजाइनल डिस्चार्ज सिन्ड्रोम भन्छ। यो युजुअली हुने भनेकै इन्फेक्सनले गर्दा। इन्फेक्सन फेरि धेरै तरिकाबाट हुन सक्छ। इन्फेक्सन युजुअली कीटाणुले ल्याएर गर्ने इन्फेक्सन भयो।
हजुर।
यो चाहिँ एउटा चाहिँ हामी सेक्सुअली ट्रान्समिटेड हुन सक्छ, यौन सम्पर्कबाट बढ्ने, या कुनै कुनै इन्फेक्सन हुन सक्छ जुन चाहिँ नन सेक्सुअली ट्रान्समिटेड भने यौन सम्पर्कबाट होइन कि यतिकै कीटाणुले इन्फेक्सन गरेर ल्यायो, हैन।
हजुर। हजुर हजुर।
धेरैवटा कारण हुन्छ। यो दुईटा कारण चाहिँ मेजरमा हामीले भाग लगाउँदाखेरि यसरी भाग लगाउनु पर्ने हुन्छ।
जस्तै यो जुन कम्मर दुख्ने कुरा पनि यहाँले जानकारी दिनुभयो, खासै कम्मर दुख्ने कारण चाहिँ के हुन सक्छ त?
अब महिलाहरूले लिएर आउने कम्मरको हामी जुन स्त्री रोग सम्बन्धबाट हेर्दाखेरि चाहिँ सेतो पानी जाँदाखेरि या महिनावारी गडबड हुँदाखेरि या पाठेघरमा केही मासु पलाएको होला, हैन, त्यसले गर्दाखेरि चाहिँ तल पेट दुख्यो भनेर आउने हुन्छ।
हजुर। हजुर।
या कहिलेकाहीँ पाठेघर तल झरेको हुन सक्छ जुन चाहिँ उनीहरूले याद नगरेको हुन सक्ला, त्यसले गर्दा चाहिँ त्यसले चाहिँ बढी कम्मर दुख्यो भनेर हामी कहाँ आउँछ। तर यदि हामीले परीक्षणपछि चाहिँ सबै जाँच गरेर हेर्दा केही खराबी देखिएन र अझ पनि कम्मर दुख्यो भन्यो भने चाहिँ हामीले कम्मर दुख्ने सम्बन्धी ढाड जोड्ने सम्बन्धी डाक्टर कहाँ पनि पठाउनु पर्ने हुन सक्छ।
भनेपछि उपचार पश्चात दोहोरिने अथवा निको हुने सम्भावना कतिको छ त?
त्यो उपचार पछि नै थाहा हुन्छ, धेरै जसोको निको हुन्छ। तर कम्मर दुख्ने, ढाड दुख्ने भनेको हाम्रो महिलाहरूले लिएर आउनेलाई चाहिँ कम गराउन अलिकति गाह्रो हुन्छ। स्त्री रोगबाट सबै हेऱ्यो, सब नर्मल हुन्छ, सब जाँच गराएर हेऱ्यो, त्योबाट पनि नर्मल आयो भने चाहिँ हामी हाड जोड्नेकै पठाउनु पर्ने हुन्छ कि उसको हाड जोड्नेमा पनि समस्या छ कि किन कम्मर बढी दुखायो त भने त्योपट्टि पठाउनु पर्ने बढी हुन्छ।
हजुर। हजुर। जस्तै यो जुन आङ झर्ने अथवा पाठेघर खस्ने पनि कुरा भयो होइन, खास यो के कारण चाहिँ के हुन सक्छ त?
हजुर,
यो इन्फेक्सन नै हो कि अथवा कुनै अन्य कारण छ?
होइन, यो चाहिँ इन्फेक्सन होइन। यो धेरै जसो यो अविकसित देशहरूमा बेसी यो प्रोल्याप्स भन्छ, लिएर बेसी आउँछ हामीहरूकहाँ।
हजुर हजुर।
किन हाम्रो महिलाहरू के हुन्छ, काम हामीहरूको महिलाहरूको जुन गाउँघरमा गर्ने कामहरू एकदम हेभी वर्क गर्ने हुन्छ। जुन बच्चा पाउँछ, बच्चा पाएपछिको उनीहरूको बिचमा अन्तर राख्दैन है, एटलिस्ट 2 देखि 3 वर्ष भन्छ हामीले, तर उनीहरूले 2 देखि 3 वर्ष राख्दैन, 6 महिना वर्ष दिनमा अर्को बच्चा बसाइसक्छ।
हजुर हजुर। हजुर।
एउटा बच्चा पछि मिनिमम यो हाम्रो जुन बच्चा पाएपछि सुत्केरी अवस्थामा जुन आराम गर्नुपर्ने हो त्यो पनि आराम उनीहरूलाई पुगेको हुँदैन।
हजुर।
उनीहरू होला कसैको घरमा गाह्रो भएर 1 महिनादेखि नै खेतमा काम गर्न जाला, हैन। यो सबै समस्याले के हुन्छ, पाठेघरलाई नर्मल भएर नर्मल ठाउँमा बस्न दिँदैन। सो पटक्कै पछि त्यहाँको मासु खुकुलो हुँदै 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 तल आउने हुन्छ।
हजुर। यसको उपचार चाहिँ के छ त अब?
अब कतिसम्म झरेको, अब यो प्रोल्याप्सलाई चाहिँ हामीले अब पहिला हेर्दाखेरि हैन, हामीले यसलाई भाग लगाउँछौँ, फर्स्ट डिग्री हो कि सेकेन्ड डिग्री हो कि थर्ड डिग्री हो कि या पुरै कम्प्लिट प्रोसिडेन्सिया भन्छ, हैन।
हजुर।
सपोज केही गरी फर्स्ट डिग्री छ भनेको मतलब पाठेघरको मुख चाहिँ हाम्रो त्यो एउटा बोनी ल्यान्डमार्क हुन्छ, त्यहाँभन्दा थोरै तल आएको छ भने उसलाई अलिकति हेभी वर्क काम कम गर्नुहोस्, तर यो चाहिँ विथ समय तपाईँको एजबाट बिस्तारै तल झर्न सक्ने हुनसक्छ भनेर काउन्सिलिङ भन्छ, जुन चाहिँ बिरामीलाई बुझाउनु पर्ने हुन्छ कि यो रोग चाहिँ खराब रोग होइन, क्यान्सर होइन, तर यो बिस्तारै बढ्दै आउने रोग हो, याद चाहिँ गर्नुपर्छ भनेर।
हजुर। हजुर। हजुर।
तर सपोज केही गरी ऊ सेकेन्ड डिग्री यो जुन पाठेघर चाहिँ पुरै बाहिर निस्केर आएको छ या पाठेघरको मुखमा आएर उसलाई डेली एक्टिभिटीमा गाह्रो भएको छ, ढाडहरू दुखेर ऊ केही गर्न सकिरहेको छैन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले पेसेन्टलाई अगेन फेरि अप्सन दिन्छौँ।
हजुर। जब आङ खसिसकेको अथवा खसेर उपचार लिइसकेको महिलाले गर्भ लिन कतिको पोसिबिलिटी हुन्छ?
हामी कहाँ आउने जुन यो प्रोल्याप्स लिएर आउनेहरू चाहिँ अलिकति उमेर भइसकेको आइमीहरू बेसी आउने हुन्छ, अराउन्ड 40 पछाडि आउँछ।
हजुर।
तर त्यो होइन कि 30 वर्षमा आङ खसेर आउँदैन भन्ने होइन। सपोज आङ खसेर आयो, कति खसेको छ अगेन होइन, अब हल्का खसेको छ उसले अर्को बच्चा लिन सक्छ, हेभी वर्क अलिक कम गर्नु पर्यो होइन, अर्को बच्चा लिन मिल्छ उसले।
हजुर हजुर। हजुर।
तर पुरै बाहिर निस्केको छ भने चाहिँ जति निस्केको पार्टलाई मात्रै निकालेर पाठेघरलाई चाहिँ बचाएर फेरि ठाउँमा राख्न सकिन्छ र उहाँले नेक्स्ट प्रेग्नेन्सी लिन पनि मिल्छ।
कतिले अहिले भनौँ एबनर्मल बच्चा अथवा नर्मल नै भए पनि अपरेसन गराउने हाम्रो प्रचलनमा आएको छ। यो नर्मल डेलिभरी र अपरेसनमा फरक चाहिँ के हुन सक्छ डाक्टर साहब?
नर्मल डेलिभरी भनेको यो त प्रकृतिले दिएको चिज भयो होइन।
हजुर हजुर।
यो जुन कसरी बच्चा आउने नर्मलबाट आउँदाखेरि उसलाई कम्प्लिकेसन्सहरू धेरै कम हुन्छ। यदि राम्रोसँग व्यथा लाग्यो, राम्रोसँग प्रोग्रेस गरेर उसले बच्चा तलबाट पायो भने उसको तल थोरै काटेको होला, उसलाई त्यो सिलाउनु पर्ला, बस्न उठ्न अलिकति गाह्रो होला, तर ऊ बच्चालाई बोकेर बसेर दुध खुवाउन सक्छ, हिँडडुल गरेर बच्चाको स्याहार सुसार बढी गर्न सक्छ।
हजुर। हजुर हजुर।
तर केही गरी अपरेसन भएको छ भने चाहिँ उसको अपरेसनको त दाग हुन्छ, केही दिन ऊ त अलिकति यता उठेर बच्चालाई हातमा काखमा लिएर बच्चालाई दुध खुवाउन अलिक सक्दैन, सुतेर कोल्टो परेर खुवाउनु पर्ने होला, अलिकति उसलाई गाह्रो चाहिँ हुन्छ।
हजुर।
र कम्प्लिकेसन पनि अपरेसन गर्दाखेरि हुने कम्प्लिकेसन्सहरू भनेको हाई हुन्छ।
हजुर हजुर।
अपरेसन भन्ने बित्तिकै उसलाई सबै पेट चिरेर निकाल्नु पर्यो, भित्र ब्लिडिङ होला, पछि गएर घाउ पाक्ला, त्यो पछि उसले बच्चालाई पनि लिन सक्ला त्यो भनेर कम्प्लिकेसन्स चाहिँ अपरेसन हुने बित्तिकै कम्प्लिकेसन बढी हुन आउँछ।
हजुर। हजुर हजुर। नर्मल भनेको प्रकृतिले नै दिएको चिज भयो।
प्रकृतिले दिएको चिज हो, कम्प्लिकेसन धेरै कम हुन्छ।
हजुर। जस्तै यो दोस्रो बच्चा जन्माउँदा जुन पहिलो बच्चामा अपरेसन गरिसकेपछि दोस्रो बेबी लिँदाखेरि पनि अपरेसनै गर्नुपर्छ भन्ने सोच छ नि मान्छेहरूको, कतिको सत्यता हो?
हजुर, त्यो सोच छ। हजुर, त्यो सोच छ, तर 100% एउटा अपरेसन हुँदैमा नेक्स्टचोटि 100% अपरेसनै हुनुपर्छ भन्ने छैन।
हजुर।
अब कारण के त, पहिलाको अपरेसन के को लागि गरेको त्यसमा पनि निर्भर गर्छ कि नेक्स्ट प्रेग्नेन्सीमा तिमीले अपरेसनबाट पाउने हो या नर्मल पनि ट्राई गर्न मिल्छ।
हजुर हजुर।
जुन जुन हामीले पहिला अपरेसनमा चाहिँ सपोज बच्चा उल्टा भएर अपरेसन गरेको थियो भने र यो पालि बच्चा सुल्टा छ भने हामीले नर्मल ट्राई गर्न मिल्छ, नर्मल ट्राई गर्न नमिल्ने होइन।
हजुर हजुर।
तर त्यसको लागि चाहिँ अलिकति पहिला अपरेसन भयो भनेपछि उसको पाठेघर काटेर बच्चा निकालेको हुन्छ। सो अलिकति घाउ दुख्यो या त्यो जुन पहिलाको घाउमा बेसरी पेन भयो भने चाहिँ घाउ फाट्ने डर हुन्छ।
हजुर।
त्यो चाहिँ सुपरभिजन राम्रो गरेर प्रपर मोनिटरिङ र प्रपर सेन्टरमा गएर डेलिभरी गर्यो भने पहिलाको अपरेसनलाई पनि नर्मल गराउन सकिन्छ, जुनलाई हामीले मेडिकल टर्ममा चाहिँ vaginal birth after caesarean VBAC भन्छौँ, त्यो गर्न मिल्छ।
हजुर हजुर।
तर सपोज अब पहिला अपरेसन के को अरू नै जुन चाहिँ रिकरेन्ट इन्डिकेसन भनौँ न, पहिला पनि बच्चा ठुलो थियो, अराउन्ड 4-4.5 केजीको बच्चा छ, अहिले पनि 4.5 4 केजी प्लसको बच्चा छ भन्यो भने चाहिँ बच्चा ठुलो छ, अहिले उसलाई ट्राई गर्नु मिल्दैन, उसको घाउ फाट्ने चान्स बढी हुन्छ।
हजुर। हजुर। हजुर।
सो उसलाई चाहिँ हामीले पहिले नै इलेक्टिभ सिजेरियन सेक्सन भनेर पहिले नै उसलाई अपरेसनको लागि पहिले नै प्लान गरिदिने हुन्छ।
र कहिलेकाहीँ के हुन्छ भने यो पाठेघर अथवा न्युट्रेसमा बच्चा नबसिकन पनि ट्युबमा बसेको हामीले सुनेका छौँ, जुन एक्टोपिक प्रेग्नेन्सी पनि भनिन्छ होइन।
हजुर, प्रेग्नेन्सी, हजुर हजुर।
खास यो कारण के हो डाक्टर साहब, कसरी बस्छ यो?
एक्टोपिक प्रेग्नेन्सी भनेको पाठेघरभन्दा बाहिर धेरै जसो चाहिँ नलीमा बस्ने हुन्छ, नलीको विभिन्न पार्टमा गएर बस्ने हुन्छ।
हजुर।
यो एक्टोपिक हुनुको कारण भनेकै अगेन फेरि यहाँ इन्फेक्सनको कुरा आउँछ। पेल्भिक इन्फेक्सन हुन्छ, पेल्भिक इन्फेक्सनले गर्दा हुन सक्ला, या पहिला पनि उसको ट्युबमा बसेको हुन सक्ला, या उसले चाहिँ एउटा बच्चा छ त्यो पछि अहिले उसले तलबाट कपटी हालेको होला, जुन चाहिँ पाठेघरमा त्यसले बच्चा बस्न दिँदैन तर गएर नलीमा गएर बस्दिन्छ है।
हजुर हजुर। हजुर।
भने ओभरअल हेर्दाखेरि चाहिँ धेरै के त कारण भन्दा अगेन फेरि पेल्भिक इन्फेक्सन हुन आउँछ, PID भन्छ।
हजुर
इन्फेक्सनले चाहिँ जुन अन्डा आइरहेको हुन्छ, अन्डा र तपाईँको जुन हाम्रो अन्डा नलीबाट जुन त्यो समात्ने ठाउँबाट जुन भित्र नलीबाट पसेर पाठेघरमा आउन पर्ने हो, त्यसको त्यो जुन सिलिया भन्छ, जुन मुभ गरेर आउनु पर्ने हो, त्यहीँ नै डिफेक्ट गराइदिन्छ इन्फेक्सनले र त्यो त्यहीँ अड्केर बस्छ र त्यहीँ बच्चा बनेर नलीमा बच्चा बनेर बढेर बस्न सक्ने हुन्छ।
हजुर हजुर हजुर। कतिको रिस्क हुन्छ यस्तो जुन गर्भवती महिलालाई?
यो रिस्क छ। अहिले त यो हाम्रो डेली जस्तै प्रतिदिन आउने एउटा ड्युटी, एउटा 24 घण्टामा काम गर्दा हरेक दिन जस्तै एउटा एक्टोपिक प्रेग्नेन्सी आउँछ र रिस्क छ।
हजुर हजुर हजुर
उसले यदि तल पेट दुख्यो, टाइमली गयो, सपोज हस्पिटलमा, प्रपर हस्पिटलमा टाइमली गएको छ, तल पेट दुख्यो, तल हल्का ब्लिडिङ भयो, एकचोटि फेन्ट भयो भनेर पुग्यो भने र प्रपर डायग्नोसिस गरेर छिटोभन्दा छिटो अपरेसन गरेर उहाँलाई ठिक गर्न सकिन्छ।
हजुर
तर कहिलेकाहीँ बिरामीहरू एकदम ब्याड स्टेटमा पनि आउँछ, भित्र पुरै नली फुटेर पेटभरि रगत जमेर त्यो रगत पेटमा जमेकोले गर्दा उहाँको शरीर नै सन्तुलनमा नभएको त्यस्तो स्टेटमा पनि आउन सक्ने चान्स बढी हुन्छ।
हजुर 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 हजुर। भनेपछि यहाँको सल्लाह अनुसार जुन गर्भ लिनुभन्दा अगाडि नै सम्बन्धित चिकित्सक कहाँ गएर सल्लाह र सुझाव लियो भने चाहिँ त्यस्तो कन्डिसनबाट पनि बच्न सक्ने भन्नुभयो यहाँले, होइन?
हजुर, अवेरनेस भनेको थाहा हुन सक्ने, नहुने भन्ने छैन। एक्टोपिक प्रेग्नेन्सी जति बेला नि हुन सक्छ, तर पहिले प्रपर परामर्श लिएको छ, यो पछि औषधि यो खाने, तपाईँ गर्भ भएको अराउन्ड 1.5 महिना 2 महिनाभित्रमा हामी अल्ट्रासाउन्ड गरेर हेर्छौँ कि पाठेघरभित्र बच्चा प्रपरली बसेको छ छैन, होइन, त्यो पनि जान्न जरुरी छ।
हजुर हजुर हजुर
त्यो ठाउँमा छ भनेपछि हामीलाई त्यो पनि थाहा हुने भयो धेरै जसो केसमा, सबैमा होइन तर धेरै जसो केसमा ल पाठेघरमा बच्चा छ, ल तपाईँको ठिक छ भनेर पहिलेदेखि यो यो हुन सक्छ भनेर हामीले बुझाइदिन सकिन्छ,
हजुर हजुर। जाँच अगाडि चाहिँ केही लक्षणहरू थाहा पाउन सकिन्छ कि सकिँदैन ट्युबमा बेबी छ भनेर?
थाहा हुन सक्छ।
हजुर
कति बिरामीहरूले चाहिँ महिनावारी कट्यो भनेर आउन सक्छ, कट्यो, धेरै दिन कटेको छैन, 4-5 दिन या 1 हप्ता या 10 दिन कटेको छ, तर आज बिहानबाट या हिजोबाट सडनली पेन भयो, तल पेट एकदम दुख्यो, हल्का ब्लिडिङ पनि देखिरहेछ, यति पेन भयो कि बान्ता भयो या उहाँ फेन्ट हुनुभयो भन्ने बित्तिकै हामीलाई फर्स्ट नै दिमागमा एक्टोपिक नलीमा बच्चा बस्यो कि भन्ने शङ्का हुन्छ।
हजुर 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 हजुर
यति हिस्ट्रीबाट मात्रै पनि थाहा हुन्छ।
हजुर हजुर
अरू चाहिँ अब हामीले जाँच गरेर हेरेर हुन सक्छ। तर हरेक महिला चाहिँ यो जुन नलीमा बच्चा बस्दैमा सबै त्यस्तै स्टेटमा आउँछ भन्ने छैन। कसै कसैको थाहै हल्का हाले पेन पनि हुन सक्छ, किनभने सानो छ, भर्खर नलीमा बस्दैछ भने उसलाई सिम्टम केही पनि नहुन सक्छ।
हजुर हजुर हजुर
उसको डेट कटेको छ, उसलाई महिनावारी रोकेर बच्चा बसेको भन्ने फिलिङ हुन सक्छ, तर उसलाई नलीमा बसेको या यता बसेको भनेर थाहा नहुन सक्छ। त्यो चाहिँ हामीले चेकअप गरेर सबै परीक्षणहरू गरिसकेपछि मात्रै थाहा हुने कुरा हुन्छ।
हजुर। यो जुन ट्युबमा बेबी बसिसकेपछि उपचार चाहिँ के छ डाक्टर साहब?
फेरि यो नलीमा बसेको कस्तो कन्डिसनमा बिरामी आएको छ, सपोज केही गरी नली फुटेको स्टेटमा बिरामी एकदम सेतो रगत गएर एकदम पेन भइरहेछ उसलाई, होइन, ब्लड प्रेसरहरू लिँदाखेरि त्यो पनि एकदम कम छ, उहाँले सन्तुलन नै आफ्नो शरीरको सन्तुलन नै मेन्टेन गर्न सकेको छैन भने चाहिँ तुरुन्त हामी रगत जाँच गरेर उसको रगत चाहिन्छ अपरेसन गर्दा, तुरुन्त अपरेसनको लागि लिएर जानुपर्ने हुन्छ र त्यो जहाँ ब्लिडिङ भएको नली छ त्यसलाई बाँधिदिनुपर्ने हुन्छ।
हजुर हजुर
तर केही गरी हल्का पेन लिएर आएको छ, दुखाएको छ, महिनावारी पनि रोकिएको छ भन्यो भने चाहिँ हामीले माइन्डमा चाहिँ नलीमा बसेको हुनसक्छ भनेर माइन्डमा चाहिँ लिन्छौँ।
हजुर
अनि त्यसपछि अल्ट्रासाउन्ड गरेर हेर्छौँ। अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि भित्र रगत जमेको छ, नली फुट्न लागेको या रगत पुरा पेटमा छ भनेर थाहा पायो भने हामी अपरेसनलाई प्लान गर्छौँ।
हजुर
होइन, रगत खासै धेरै छैन, नलीमै बच्चा छ जस्तो शङ्का छ भन्यो भने चाहिँ हामीले रगतमा बिटा एचसीजी भन्ने हुन्छ, त्यसको लेभल हेरेर कहिलेकाहीँ चाहिँ कन्जर्भेटिभ म्यानेजमेन्ट भनेको केही पनि नगरिकन बिरामीलाई अस्पतालमै राखेर औषधिबाट पनि निको गराउन सकिन्छ।
हजुर हजुर। जस्तो यो जुन ट्युबमा बेबी बसिसकेपछि अपरेसनको जुन शल्यक्रियाको कुरा भयो नि, दोस्रो बच्चा लिनको लागि उसले कति टाइम कुर्नुपर्छ त?
हजुर,
उपयुक्त टाइम कति हुन्छ?
यो नलीमा बसिसकेपछि, नलीमा बसेर अपरेसन सपोज उसलाई भएको छ भने अब उसले एटलिस्ट 1 वर्ष त उसले ग्याप गर्नु पर्यो है।
हजुर हजुर हजुर
त्यो पछिबाट उहाँले एनी टाइम डाक्टरको सल्लाह अनुसार लिन सकिन्छ।
सकिन्छ।
यो पोसिबिलिटी कति हुन्छ त फेरि ट्युबमै बस्नको लागि दोस्रो बच्चा?
हुन सक्छ। दोस्रोमा अगेन 10% भन्छ हुन सक्ने चान्स हुन्छ।
हजुर।
त्यो चाहिँ हामीले पहिल्यै उहाँलाई बुझाउँछौँ कि नेक्स्ट प्रेग्नेन्सीमा उहाँ आउँदा पहिला यदि नलीमा बसेछ भने अहिले पनि नलीमा हुन सक्ने चान्स हुन्छ, तर त्यो भन्दैमा पाठेघरमा बच्चा बस्दैन हुँदैन भन्ने चाहिँ होइन भनेर बुझाउनु पर्ने हुन्छ।
हजुर हजुर। डाक्टर साहब, म अलिकति एबोर्सनको पनि कुरा गर्न चाहन्छु। खासै एबोर्सन भनेको के हो डाक्टर साहब?
अब अबर्सन भनेको हामीले चाहिँ जुन बच्चा गर्भमा बस्यो, बसिसकेपछि जुन गर्भपतन भयो भनौँ न, अब अबर्सन भन्दा आजकल मिसक्यारेज भन्छ।
हजुर।
अबर्सन भन्ने बित्तिकै जुन चाहिँ हामीले खेर फाल्न गएको जुन हुन्छ नि, हामीले आफै गर्भपतन गरिनेलाई चाहिँ बढी अबर्सन भनिन्छ, गर्भपतन भन्नु पर्यो अबर्सन भनेको चाहिँ।
हजुर हजुर हजुर। हजुर। डाक्टर साहब, यो नर्मल गर्भपतन हुनु र लिङ्ग पहिचान गरेर गर्भपतन गराउनुमा फरक के छ?
धेरै फरक छ।
हजुर
जुन नर्मल सपोज कोही मान्छेको 2 महिनामा बच्चा खेर जान्छ एकचोटि भने उसको आफै खेर गएको हुनसक्छ, कहिलेकाहीँ सफा गराउनु पर्ने हुनसक्छ, कहिलेकाहीँ औषधिले ठिक हुनसक्छ।
हजुर
तर जुन हाम्रो यो सेलेक्टिभ टर्मिनेसन भन्छौँ हामी, भनेको सेक्स थाहा पाएर टर्मिनेसन गर्ने, त्यो युजली 12 देखि 13 हप्तामा मात्रै हुन्छ हाम्रो, माने अल्ट्रासाउन्डबाट गर्दाखेरि चाहिँ।
हजुर हजुर
नेपालमा हामीले धेरै जसो चाहिँ अल्ट्रासाउन्डबाट 12-13 हप्तामा गर्छ, अनि छोरी छ भनेपछि फाल्नेहरू धेरै हुन्छ र फाल्न जान्छ।
हजुर हजुर।
यति बेला के हुन्छ, पाठेघर 3 महिनाको ठुलो भइसकेको हुन्छ, बेबी बनिसकेको हुन्छ, लिङ्गै छुटिसकेको हुन्छ। भनेपछि त्यो अबर्सन गर्दाखेरि अवश्य नै कम्प्लिकेसन बढी हुन सक्ने चान्सेस हुन्छ। उसको फाल्दाखेरि उसको ब्लिडिङ बढी होला, पाठेघर यति नरम भएर पाठेघरमा प्वाल पर्न सक्ने चान्सेस बढी होला, इन्फेक्सन हुन सक्ने चान्सेस बढी होला।
हजुर।
आफै स्वतः बच्चा गर्भपतन हुनु र यो जुन 3 महिनामा गएर थाहा पाएर बच्चा फाल्नेमा फरक चाहिँ धेरै नै हुन्छ।
लिङ्ग पहिचान गरेर एबोर्सन गर्ने महिलालाई अथवा बाध्यताले पनि गरिन्छ अथवा सो इच्छाले पनि गरेको हुन्छ हैन, के सल्लाह दिन चाहनुहुन्छ?
यो धेरै जसो स्वइच्छा भन्नु पर्यो, बाध्यता भनेर। अब बाध्यता केलाई भन्ने त? ल सपोज एउटा महिलाले घरमा श्रीमानले छोरा चाहियो भन्ला, या सासूले उसलाई छोरै चाहियो हुँदैन भन्ला, तर महिला आफै नै एउटा दृढ हुन सक्नु पर्यो कि मैले जन्माउनु लागेको बच्चा छोरा होस् छोरी होस् होइन, मेरो उसको पनि त एउटा से हुन्छ नि होइन, उसले पनि एउटा बच्चा जन्माउनको लागि मैले चाहन्छु कि चाहन्न होइन।
हजुर। हजुर।
सपोज केही गरी बाध्यता भन्छ भने यसलाई बाध्यता बनाउनै मिल्दैन, यो बच्चा मैले गर्भपतन गर्न मिल्दैन भनेर यदि घरको परिवारले मानेन भने उसलाई लिएर डाक्टर कहाँ जान सक्छ, गएर सल्लाह प्रपरली हामीले यदि धेरै जसो हामीले यदि कम्प्लिकेसन्सहरू बुझाइदियो भने श्रीमानहरू पनि होइन भइहाल्यो हामी राख्छु भन्नेहरू धेरै हुन्छ।
हजुर।
हामीले कम्प्लिकेसन बुझाउने बित्तिकै ज्यान त सबैलाई इम्पोर्टेन्ट छ नि, फर्स्ट ज्यान न त अर्को आयो नि होइन, उसको ज्यान पहिला हुन्छ त्यसपछि न छोरा न छोरी होइन।
हजुर हजुर हजुर।
त्यो भएर मलाई लाग्छ यो जुन यो छोराछोरी थाहा पाएर गर्भपतन गर्नु चाहिँ राम्रो होइन ओभरअल भन्दा।
हजुर। अहिले व्यापक रूपमा चाहिँ यो गर्भनिरोधक विभिन्न औषधिहरू आइरहेका छन् हैन। अब कति टाइम कतिचोटि यो गर्भनिरोधक औषधि प्रयोग गर्न सकिन्छ अथवा यसका असरहरू चाहिँ के के हुन सक्छन् होला?
जुन अहिले हामीले गर्भनिरोधक भनेर पाउने भनेको आइपिलहरू, यो त यति पटक भनेर भन्न सकिँदैन, तर यदि उसले बच्चा बसाएर बच्चा फाल्नु छ, अबर्सन गराउनु छ भने त त्योभन्दा बेटर त यो आइपिल हुन आउँछ होइन, कि उसले 72 घण्टाभित्र सम्पर्कको 72 घण्टाभित्र खायो भने चाहिँ बस्न लागेकोलाई रोक्ने हुन्छ यसले।
हजुर। हजुर।
तर यो पनि 100% होइन, कहिलेकाहीँ फेलियर हुन सक्छ यसमा पनि।
हजुर।
उसले रिपिटेडली चाहिँ खानु किन हुँदैन भन्दा यो पनि त हर्मोन हो, यसले हर्मोनले चाहिँ अगेन महिनावारीलाई अलिकति गडबड गराउन सक्ने चान्सेस हुन्छ।
हजुर।
रिपिटेड खानु हुँदैन, तर कहिलेकाहीँ यदि बिचमा अब गर्भ बस्ला जस्तो शङ्का भएको छ भने चाहिँ प्रयोग गर्न चाहिँ मिल्छ, अवस्थामा मिल्ने हुन्छ।
हजुर हजुर। इमर्जेन्सी अवस्थामा मात्रै प्रयोग गर्ने। हजुर डाक्टर साहब, यसका पनि त असरहरू होला नि त यो औषधिहरूका पनि हैन?
यसको त्यही महिनावारी हल्का गडबड गर्ने बाहेक यो उसको त एकचोटि खाने औषधि हो, या कहिलेकाहीँ 12 घण्टामा दुईचोटि खाने खाले हुन्छ।
हजुर।
आजकल धेरै आउने भनेको एउटा खाए पुग्ने, एकचोटिमा खाए पुग्ने आउँछ।
हजुर
त्यसको धेरै साइड इफेक्ट त हुँदैन, हल्का महिनावारी गडबड मात्रै गराउने हुन्छ।
हजुर। यहाँ वरिष्ठ स्त्रीरोग विशेषज्ञ हुनुहुन्छ। स्त्री रोग समस्याहरू लिएर बस्नुभएका महिलाहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
समस्या भएको हरेक महिलाहरूलाई चाहिँ
समस्या हुन नदिन, हैन?
समस्या भएकोलाई डाक्टरकोमा छिटो परामर्शलाई जानु पर्यो। समस्या हुन नदिनको लागि चाहिँ प्रपर अब हामीले जुन के भन्छ हाइजिन मेन्टेन हुनु पर्यो, इन्फेक्सनहरू नहुनको लागि प्रपर बुझ्नु पर्यो भनौँ न हामी यो। र अब अलिकति आफैले आफैलाई नै सतर्क बनाउन सक्नु पर्यो, के के हुन सक्छ भनेर बुझेर र त्यसलाई कसरी हामीले प्रिभेन्ट गर्न सकिन्छ या हुन नदिन सकिन्छ। हुँदै हुन्न भन्ने छैन, भएपछि डाक्टर कहाँ जाने छँदैछ, या हुन लागेको छ होला जस्तो लाग्छ भने पनि डाक्टर कहाँ गएर धेरै परामर्श लिन सकिन्छ।
हजुर, डाक्टर साहब, यति व्यस्त हुँदाहुँदै पनि कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँलाई टिमकै तर्फबाट अथवा कार्यक्रमकै तर्फबाट यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Thank you very much.
दर्शकवृन्द, स्त्री रोग के हो, स्त्री रोग कसरी लाग्छ, यसका उपचारहरू के के छन्, हामीले स्वास्थ्य परामर्श पाइहाल्यौं। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त नमस्कार। यहाँको साता शुभ रहोस्।